के गरे क्या भाइहरू, तिमीहरूले के चाहिँ गर्नु खोज्या हो कि? बिहान बिहान दिमाग खराब गरायो तिमीहरूले यार। तिमीहरूले जानेर गरे हो कि नजानेर गरे हो कि? खिचखिच थिएछ भिडियो खिच्ने मान्छे उताबाट मस्ती हाँसिरहेछ। कस्तो यार, यहाँ दुईवटा थिचेर बिहोस बनाएर ओह यो त बिहोस भयो भनेर बनाएछ, अर्को अचम्म परेर भिडियो खिचिरहेछ। यसो गर्दाखेरि हाम्रो दिमागमा, हाम्रो ब्रेनमा सप्लाई गर्ने भनेको जुन चाहिँ आर्टरी हुन्छ, क्यारोटिड आर्टरी हुन्छ, एउटा यहाँबाट गइरहेको हुन्छ, एउटा यहाँबाट गइरहेको हुन्छ। यो थिच्यो भनेदेखि ब्रेनमा तिम्रो सप्लाई नै जान्न। हामीले मेडिकल फिल्डमा पल्स नाप्दाखेरि पल्स छ कि छैन भनेर नाप्दाखेरि त एक साइड मात्रै गर्छौँ, अर्को साइडमा छुनु हुँदैन है, it is very danger भनेर पढ्नुपर्छ। तिमीहरू यो दुइटै साइडमा थिच्ने, दुइटै साइडमा थिचेपछि के हुन्छ? दिमागमा रगत पुग्दैन। पहिला त फेन्ट हुन्छ, अलि लामो समयसँग जिस्किँदै जिस्किँदै क्रममा ओह अलिकति टाइम बढाउँ, अलिकति धेरै बेरसम्म गरौँ भनेर जिस्किँदै थिच्दै थिच्दै गर्दा गर्दाखेरि दिमागमा रगत नपुगेपछि के हुन्छ? हँ, स्ट्रोक भयो भने के हुन्छ? हार्ट एट्याक जस्तै ब्रेन अट्याक भयो भने के हुन्छ? मस्तिष्क घात भयो भने के हुन्छ? अनि पुरै जिन्दगी प्यारालाइसिस भएर हिँड्ने, अझ मर्न पनि सक्छ, कन्डिसन त्यस्तोसम्म आइपुग्न सक्छ। यहाँनिर हाम्रो क्यारोटिड साइनस पनि हुन्छ, झन् साइनस यहाँनिर हाम्रो साइनस भनेको हाम्रो त्यो मिटर जस्तो हो। यहाँनिर स्टिमुलेट गरेपछि ओह शरीरलाई चाहिँ प्रेसर बढी हुन्छ भनेर उल्टै शरीरले प्रेसर घटाइदिन्छ। प्रेसर पनि घटिरहेछ प्लस दिमागमा ब्लड पनि गइरहेको छैन भने के हुन्छ? जाँदैन मान्छे मासतिर, जिस्किँदै गरे जस्तो लाग्यो होला। यस्तो काम चाहिँ नगर्नु होला तपाईँहरू, र तपाईँहरू पनि कसै बच्चा बुच्चीहरूले गर्छ भनेदेखि यो कुरालाई चाहिँ एकदम अभोइड गर्नु होला। यस्तो काम नगरौँ क्या, अवेरनेस नभएर पनि होला, यो भिडियो सर्कुलेट गरिदिनुहोस्, तर यस्तो काम चाहिँ नगर्नु है, कसैले पनि नगर्नु यस्तो काम चाहिँ।